नमस्कार साथीहरू सबैमा, फेरि पनि नयाँ प्रस्तुतिको लागि तपाईँहरू माझमा आइपुगेको छु। मेरो युट्युब च्यानल देवर्षि पाण्डे मार्फत संसारभर रहेर हेरिराख्नुभएका सम्पूर्ण मेरा साथीहरूलाई म हृदयदेखि नमस्कार टक्राउँछु। म आज मोडर्न एग्रो फर्ममा आइपुगेको छु, जुन हाम्रो शुद्धोधन गाउँपालिकामा पर्छ। हाम्रो चाहिँ शर्मा सर हुनुहुन्छ, जसले विगत लामो समयदेखि कृषि फर्ममा भएर आबद्ध हुनुहुन्छ। सर नमस्ते, आफ्नो बारेमा छोटो परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम जयप्रकाश शर्मा र म पहिला त अरू अरू व्यवसाय पनि गर्दै आएको हो र म गाडी घोडाको काम पनि गरियो। त्यसपछि कपडाको व्यवसाय गरेँ लामो समय 55 वर्षसम्म। र मेरो एउटा पछि विदेशतिर घुम्न गइयो कपडा व्यवसाय छोडेर, र विदेशतिर हेर्दाखेरि पनि धेरै यो कृषिमा रमाएको देखेँ मैले। र हाम्रो युवा साथीहरू सबै युवा भाइ बहिनीहरू कोही बस्न नखोज्ने, त्यस कारणले यसमा के छ त भनेर म यो कृषि फर्ममा लागेको अहिले 4 वर्ष भयो। र यसमा लगनशील त भएर लाएँ, यसमा राम्रो देखेँ मैले, राम्रो छ, अहिले पनि राम्रो छ, मार्केट सजिलो छ, अरू माल उत्पादन गर्न गाह्रो हो, अब बिकेन भन्ने चाहिँ अप्ठ्यारो त छैन। र हामीले फेरि यो कृषि प्रधान देश भनेर भन्ने र हाम्रा भाइ बहिनीहरू जम्मै खाडी मुलुकतिर जाने, यो पनि नभइदिए हुँदो भन्ने मेरो इच्छा। र ठुलो देश एउटा चाइना उत्तरतिर छ, दक्षिणतिर भारत छ, अब यिनीहरूसँग अरू चिजले हामीले कम्पिटिसन गर्न नसकिने, यो कृषिबाट नै हामी यिनीहरूसँग कम्पिटिसन गर्न सकिने। र कृषिको जुन हामीलाई खाद्यान्नदेखि लिएर दुध तरकारीहरू सबै आफ्नै देशमा उत्पादन गर्न सक्ने हो भने हाम्रो एउटा अर्थतन्त्र पनि अलि बलियो हुने यो सोच चाहिँ बनाएको हो र मैले यसमा लगानी गरे हो र राम्रो छ। गर्न लगनशीलता भएर गर्नुपर्छ। 2-3 वर्ष केही दुःख सुख पनि अप्ठ्यारो असुविधा पर्दा रहेछन्, त्यसलाई आफूले सहज तरिकाले लिँदै जाने हो भने यसमा यो क्षेत्रमा अब स्वास्थ्यको लागि पनि राम्रो, खानालाई पनि यो आफैले उत्पादन गरिसकेपछि त्यो खाना पनि राम्रो भयो र यसले आफूलाई आर्थिक पनि केही राम्रो पक्ष छ।
धेरै राम्रो। अनि तपाईँहरूले विशेषतः अहिले यहाँ कतिवटा गाई कतिवटा भैँसी छन्?
अहिले मैले केही कम गरेँ यो, किनभने यो माघ फागुन चैततिर यो दुधको पनि बजारमा अलि मार्केटमा राम्रो अलि लक्षण देखिएन, यसले गएर पछि गएर अप्ठ्यारो गर्ने हो कि भनेर मसँग 105वटा थिए गाई र भैँसी गरेर, त्यसमा केही घटाएर अहिले त्यही 55वटा जति छन्। यसबाट राम्रै छ। अब लगनशील त हुनुपऱ्यो र यसमा भित्रैदेखि एउटा आत्मैदेखि यो म केही गर्छु र केही यसबाट केही प्रफिट लिन्छु भनेर लाग्नु पर्यो।
तपाईँ चाहिँ अटो फिल्डमा पनि लाउनुभयो?
लागेँ।
ए, अटो फिल्डमा के तपाईँको बस ट्रक के थियो?
मेरो नाइट बस थिए, नाइट बस थिए।
ए, नाइट बस थियो। हो, तपाईँको भनौँ बुटोल सहरमा घरहरू, काठमाडौँमा घर छ है, त्यही पनि तपाईँ चाहिँ विशेषतः अहिले गाउँमा आएर यो अर्ग्यानिक खेतीतिर उन्मुख हुनुभयो। आफैले चाहिँ बारीमा मकैहरू रोप्नु भएको रहेछ है, सागसब्जी पनि देखियो र यसरी गाई भैँसी व्यवस्थित तरिकाले पालेर भनौँ न 5-7 जनालाई रोजगार पनि दिँदै आउनु भएको छ। त्यो भनेको अब जस्तो युवाहरूले नेपालमा केही छैन भनेर विदेशी रहेको अवस्था छ अहिले है, हामी देखिरहेछौँ सबै अहिले +2 भएका विद्यार्थीहरू अब विदेशै जाने हो भनेर आइएल्स टफेल गरिरहेका छन्। तर तपाईँले चाहिँ यसरी चाहिँ यो भैँसी पालेर देशमै एउटा रोजगारको सिर्जना पनि गर्नुभएको छ र धेरै मानिसहरूलाई तपाईँले आत्मनिर्भर पनि बनाएर शुद्धताको रूपमा तपाईँले दुध पनि खाइ आउनुभएको छ। र तपाईँको दुधको बजार चाहिँ कहाँको विशेषतः?
अब यसमा एउटा मैले के यहाँसँग एउटा के जोड्न चाहन्छु भने, पहिला कुरो त सरकारले पनि जस्तो हामी एउटा दुईटाले मात्रै यो केही गर्छौँ भनेर हुँदो रहेछ, सरकारको नीति र कार्यक्रम पनि आउनुपर्ने छ। यो बोर्डर साइडको जति पनि आउने दुध हो, यो सरकारले यो दुधलाई कन्ट्रोल गरेर जति हामी नेपालमा उत्पादन गरेका छौँ त्यो दुधको मार्केट चाहिँ मात्रै हुने हो भने यहाँ जति पनि हामीले उत्पादन गरेको चिज नबिक्ने कुरो छैन, त्यसले ठिक्क पुग्छ। र अहिले आत्मनिर्भर अझै भइसकेको छैन हामी दुधबाट। बच्चादेखि वृद्धदेखि लिएर ठुला नेतादेखि सानातिना सबैलाई चाहिने यो अमृत, यो अमृत उत्पादन गर्न चाहिँ अब गाह्रो छ, मार्केट सजिलो छ। तर यसमा सरकारले पनि अलिकति केही सबै कुराहरू कृषिमा गाह्रो छ, कृषिलाई चाहिने चिजहरू उपकरणहरू अनि जस्तो हामीलाई अब घाँसका बिउहरू नयाँ नयाँ जातिको गाई भैँसी यस्तो सरकारबाट पनि केही हामीले सहयोग गर्ने पाएदेखि र यो शिक्षाले पनि हाम्रो शिक्षा जुन नयाँ युवा युवतीहरू विदेश जानुभयो, यो उहाँहरूलाई पनि यो शिक्षा बिना पनि यो हाम्रो शिक्षा कस्तो भयो भने अब पढ्ने र सर्टिफिकेट मात्रै लिने भयो।
ओके,
यसमा लागेर अलिकति कृषि सम्बन्धी अलि शिक्षामै पढ्दा पढ्दै नै उहाँहरूले केही अलि अनुभव गर्ने हो भने यो पनि अलिक केही कम हुन्थ्यो। र आफ्नै देशमा बसेर केही गर्नुपर्छ भन्ने भावना पनि यो सरकारले जति पनि देशमा खोल ल जाऊ जाऊ भनेर मात्रै पठाएर यो विकास हुँदो रहेछ। पैसा त प्रशस्तै आए,
युवाहरूले त्यसो भए यो काम गर्न सक्छन्।
सक्छन्, काम गर्न सक्छन्, भित्रैदेखि लागेर गर्नुपर्छ। र 2-3 वर्षलाई केही दुःख हुन्छ, त्यो तत्कालै त्यसबाट प्रफिट लिन अलिक गाह्रो हुँदो रहेछ। यो किन
उहाँ म्याडम पनि लाग्नु भएको रहेछ है सँगसँगै।
होइन, अब घरको परिवारमा त पहिला त सल्लाह, जस्तो दुईजनाको बुढाबुढी दुईजना हुनुहुन्छ भने दुवैको एउटै सल्लाह हुनु पऱ्यो। राष्ट्र ब्याङ्कको जागिर छोडेर पोखरामा एकजना दुईजना चाहिँ म्याडमहरूले गर्नुभएको छ, म्याडम र चाहिँ अब सरले गर्नुभएको छ। राष्ट्र ब्याङ्क जस्तो जागिर छोडेर पनि उहाँहरू यसमा खुसी हुनुहुन्छ। एउटा स्वास्थ्यको लागि त अत्यन्तै राम्रो चिज रहेछ यो। म डायबिटिजको रोगी थिएँ धेरै नै, मलाई अब डाक्टरले चाहिँ धेरै भयो धेरै भयो, लास्ट इन्सुरेन्स हान्नुपर्ने भयो तपाईँलाई भन्दै हुनुहुन्थ्यो भने अहिले आएर म यो यता कृषि पेसातिर लागेँ। यो मेहनत अथवा परिश्रम गर्दाखेरि मेरो एउटा लिमिटमा यो डायबिटिज रोग पनि लिमिटमा छ। म उमेरले 70 वर्ष भएँ।
तपाईँको दुधको बजार अहिले भैरवा बुटोल
भैरवा भन्दा पनि बुटोलै जान्छ हाम्रो दुध अहिले यहाँबाट।
यहाँबाट। अनि तपाईँहरूले चाहिँ यहाँको उत्पादन जस्तो कुरौनीहरू दहीहरू बनाउनु भएको छ।
अब त्यो यस्तो हो, यसमा त्यो सोच त राखेरै मैले सबै संरचना बनाएकै हो। मेरो अब पहिल्यै छोराहरू एउटा पहिल्यै विदेश गएको थियो, अब पछि अर्को पनि फेरि विदेशै जाने चाहिँ बनाएर अब हिँड्यो। त्यस कारणले दुइटै छोरा विदेश भएको कारणले म अलि एकल भएर अब यसलाई यो सबै सोच हो, दही पनिर घिउ वरिपरिको दुध पनि सङ्कलन गर्ने, यसलाई केन्द्र बनाउने। र यहाँ
अहिलेको चुनौती चाहिँ मुख्य किसानहरूलाई के को समस्या छ त्यो चाहिँ सानो बताइदिनुहोस् न तपाईँले।
चुनौती त खास यो गाईबस्तु पाल्नेहरूलाई घाँसकै एउटा आवश्यकता हुनाले अब हामीले दाना र अरू बाहिरबाट ल्याएको चिज मात्रै खुवाएर प्रफिट लिन्छौँ भन्नु अलि गाह्रो हुँदो रहेछ। आफ्नै जग्गामा प्रशस्तै घाँस र घाँस मसँग धेरै किसिमका घाँसहरू लगाइसकेँ, अहिले अनुभव पनि केही भयो र घाँसै चाहिँदो रहेछ। घाँस भएपछि यिनीहरूलाई अलिकति पौष्टिक आहार भनेकै घाँस हुँदो रहेछ यो गाईबस्तुको लागि।
धेरै नै राम्रो। यो सानो तपाईँको यो परिचयको निम्ति तपाईँलाई धेरै धन्यवाद। र विशेषतः सरकारले जाँदा जाँदा के गर्दै हुन्थ्यो किसानहरूलाई झैँ लाग्छ तपाईँलाई?
किसानहरूलाई पहिला पहिला सरकारले अनुदान विभिन्न किसिममा अनुदान दिए। अब मेरो त विचारमा के देख्छु भने उत्पादनमा अनुदान दिने, जे कुरा पनि जसले उत्पादन गर्छ उसले चाहिँ त्यही उत्पादन जति जे उत्पादन हुन्छ त्यसमा अनुदान दिने, त्यो गर्यो भने धेरै नै राम्रो हुन्छ।
हेलो
किनभने अरू पहिला पहिला अरूले उत्पादन झोलामा कागजपत्र लिएर पनि अनुदान लिए, त्यो अवस्था अन्त्य गर्नको लागि उत्पादनमा अनुदान दिने।
हेलो, धेरै राम्रो। संक्षिप्त जानकारीको लागि धेरै धेरै धन्यवाद। र यो फर्म हेर्नको लागि हाम्रो चाहिँ एकजना सर पनि आउनुभएको छ। तपाईँलाई कस्तो लाग्यो यो फर्म आउँदाखेरि?
एकदम राम्रो लाग्यो।
ओके, तपाईँको परिचय दिनुहोस्।
कृष्णप्रसाद भट्टराई, घर मेरो स्याङ्जा, बसाइ अहिले बुटवल।
ओके,
म चाहिँ 2042 सालदेखि गाइडलाइनमा छु।
उहाँलाई गाडी लाइनमै तपाईँले चिन्नुभयो?
एकदम उहाँको गाडी हामीले बनाउँथ्यौँ।
ए, भनेपछि यहाँ आउँदा अहिले कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो। दाइलाई यहाँ देख्दा धेरै खुसी लाग्यो, किन बुटवल बसेको दाइले आज आएर त्यत्रो चाहिँ गाई भैँसी पालेर दुध उत्पादन गरेर यो राम्रो पेसा गर्नुभएको दाइलाई धेरै धेरै धन्यवाद दिन्छु।
साँच्चै यो यसरी कृषि पेसा गरेर गाई भैँसी पालेर हामीले आर्थिक परिवर्तन गर्न सकिन्छ त?
पक्का सकिन्छ, गर्नु पऱ्यो, आँट गर्नु पऱ्यो, काम गरेर सकिन्छ।
आँट गर्नु पऱ्यो, सबभन्दा आँट गर्नु पऱ्यो, साहस
अनि
सरकारबाट त कुनै पनि ऊहरू सेवा सुविधाहरू त पाइँदैन, तर चाहिँ यदि सरकारले पनि यस्तो गाई भैँसी अथवा यो
तपाईँले पछि आफ्नो कार्यकालमा अब काम भ्याएपछि तपाईँ पनि सायद यस्तै किसानमै आबद्ध हुनुहुन्छ?
म चाहिँ यो ठुलोमा नभएर सानोमा अलिकति कृषिमै लाग्ने, तर सानोबाट सुरु गर्ने, यो ठुलो दाइको ठुलो लगानी भएको ठाउँमा
ए ओके, तपाईँले त्यसो आफ्नो पुर्खौली थलो पहाडमै केही गर्ने पछि?
पाल्नु तराई पनि गर्न सकियो गर्नलाई, तर चाहिँ अब गर्ने पहाड
ए, तपाईँको पहाडमा पनि त जग्गाहरू त छ नि त, त्यसमा पनि त व्यवस्थित तरिकाले पहाडका युवाहरूलाई नि अब अहिले त उहाँले त तराईमा गर्नुभएको भनौँ, नेपालको परिप्रेक्ष्य त हिमाल पहाड तराई छ, साँच्चै पनि पहाडमा पनि केही विकास गर्न त सकिएला नि त।
छ टन्नै छ। हजुर हजुर सकिन्छ एकदम। हाम्रो गाउँमा पनि यस्तै चाहिँ गाई भैँसी पालन अथवा बाख्रा पालन, कुखुरा पालन, हाँस पालन यिनीहरू गरेर चाहिँ रोजगार चाहिँ दिने सोच चाहिँ छ।
धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
तपाईँले यो जग्गाको
उहाँ चाहिँ आमा हुनुहुन्छ। नमस्कार,
दाजु बिजुलीवाला बाबुलालको छोरा हो कि?
नमस्कार।
कस्तो काम गरिराख्नु भएको छ यो अहिले?
काम गर्न त सक्दिनँ तर भए त्यही यसो हेर्ने मात्र।
हुन्छ, गर्दै जाने हो होइन, मेहनत गर्ने हो आफ्नो ठाउँबाट।
हजुर।
अब कर्म गर्दा गर्दै फलको आश त बिस्तारै हुन्छ नै होइन। हुन्छ, राम्रो काम गर्नुभएको रहेछ। साथीहरू सबैले यो भिडियो हेरेर सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। ल हेर्नुहोस्, केही गरे पार यहीँ पनि हुन्छ। हाम्रो दैनिक चाहिँ उहाँले 250 देखि 300 लिटरसम्म दुध उत्पादन गर्दै आउनुभएको छ। ल हेर्नुहोस्, यी व्यवस्थित तरिकाले कति सफा चट्ट बनाएर व्यवस्थित तरिकाले काम गर्नुभएको छ। दुबई कतारमा रहनुभएका आदरणीय मेरा दाजुभाइहरू आएर आफ्नो बारी पखेराहरूमा यसरी नै गाई बस्तु पालियो भने दुबई कतारमा भन्दा धेरै पैसा पनि कमाउन सकियो, स्वस्थ खाना खान सकियो र समाजमा विकासको रूपान्तरण अगाडि बढाउन सकियो भन्दै आजको यो सानो भिडियो क्लिपबाट तपाईँहरूमाझ म बिदा हुन्छु। हस्त, धन्यवाद।